नमस्कार सर।
नमस्कार। यो भइसकेको है। यो होइन, आज हाम्रो individualize instruction plan and universal design एकदम सिम्पल छ है। पहिले यो individualize instructional plan, what is individualize instruction plan? व्यक्तिगत शैक्षणिक योजना, नेपालीमा चाहिँ यो व्यक्तिगत अथवा वैयक्तिक पनि भनिन्छ, यसलाई व्यक्तिगत पनि भनेर भनिन्छ। शैक्षणिक योजना इङ्ग्लिसमा इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान र चाहिँ universal design and universal design. Universal भनेको ग्लोबल डिजाइन, युनिभर्सल डिजाइन होइन। यो भनेको चाहिँ विश्वमा अथवा विश्वमा चाहिँ एउटा चाहिँ को मान्यता अनुसार सबैले स्वीकार गरे अनुसार चाहिँ तयार पारिएको डिजाइनलाई युनिभर्सल डिजाइन भनेर भनिन्छ। यसलाई चाहिँ युनिभर्सल टेम्प्लेट पनि भन्न सकिन्छ, अथवा युनिभर्सल मोड होइन मोडल पनि भन्न मिल्छ है युनिभर्सल डिजाइनलाई चाहिँ, अथवा युनिभर्सल स्ट्रक्चर पनि भन्न मिल्छ। ल, what is सुरुमा त इन्डिभिजुअल इन्स्ट्रक्सनल प्लानमा चाहिँ यो एकजनाले पढ्नुहोस् त ल मिस, यसको यहाँ लेखेको कुरा पढ्नुहोस्, त्यसपछि अनि प्रत्येकले पढ्नुहोस्, त्यसपछि अनि तपाईँले बुझेको कुरा चाहिँ अरूलेलाई बुझाइदिनुहोस् त ल, एकदम छोटो छोटोमा। त्यो भयो भने इन्टरेक्टिभ पनि हुन्छ क्लास। सुरुको मैले पढिदिन्छु है त। सुरुमा एउटा what is individualize instruction plan भनेको चाहिँ individualize instructional plan is also called differentiated instructional plan है।
Sir.
यो भनेको के हो भने विभिन्न व्यक्तिहरूको सिकाइ क्षमतालाई आधार मानेर तयार पारिएको वैयक्तिक शैक्षणिक योजनालाई नै के भनिन्छ? इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान भनेर भनिन्छ भनेर भन्नु पर्यो। जस्तै इक्जाम्पलको रूपमा स्पेसल निड एजुकेसन होइन, विशेष आवश्यकता, विशेष शिक्षाको आवश्यकता भएका बालबालिकाहरूलाई आधार मानेर बनाइएको शैक्षणिक योजना नै इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान हो। जस्तै इक्जाम्पलको रूपमा यसलाई इन्क्लुसिभ एजुकेसनको लागि तयार पारिने योजना पनि भनेर भनिन्छ है। सम्झिराख्नुहोस् यसलाई, इन्क्लुसिभ एजुकेसनको लागि तयार पारिएको योजनाको नामले पनि चिनिन्छ। जस्तै ब्लाइन्डहरू होइन, ब्लाइन्ड व्यक्ति, कान कम सुन्ने व्यक्ति, अनि त्यसपछि अनि सिकाइ क्षमता कम भएको व्यक्ति, अति कम भएको व्यक्ति, मध्यम स्तरीय सिकाइ क्षमता भएको व्यक्ति, अति उच्च स्तरीय सिकाइ क्षमता भएको व्यक्ति, यस्तै होइन विभिन्न प्रकारको सिकाइ क्षमता भएका व्यक्तिहरूलाई आधार मानेर त्यसपछि बनाइने जुन चाहिँ शैक्षणिक योजना हो त्यो नै इन्डिभिजुअलाइज इन्स्ट्रक्सनल प्लान हो। त्यही भएर यसलाई डिफरेन्सिएटेड इन्स्ट्रक्सनल प्लान पनि भनिन्छ। बुझ्नुभयो?
Yes, sir.
ल अब अर्को बुँदाबाट ल पालै पालो तपाईँहरूले चाहिँ पढ्दै जानुहोस् त ल। अनि त्यो तपाईँले बुझेको कुराहरू चाहिँ होइन छोटोमा चाहिँ, अनि त्यसपछि इङ्ग्लिसमा पनि नेपालीमा पनि छोटो, इङ्ग्लिसमा त भइहाल्यो, नेपालीमा छोटो चाहिँ एकदम तरिकाले एक्सप्लेन गर्नुहोस् इक्जाम्पल सहित। ल पढिदिनुहोस् त पालै पालो।
Okay, sir.
दोस्रो पोइन्ट ल त।
The differentiated instruction is defined as a pedagogical approach designed to teach and promote learning across students Who have different readiness levels, interest, and models of learning in the same classroom. We have different kind of model. We have different kind of students in our classroom, and their interests are different. So we have to design to teach and promote according to our students, according to our learners' interests, as well as levels and model of learnings in the same classroom.
Good. There are mainly two term.
Thank you.
Here is pedagogical approach and andragogical approach. Do you know two terminology? Pedagogy र एन्ड्रागोजी भनेको सुन्नु भएको छ? पेडागोजी र एन्ड्रागोजी भनेको?
Sir, I have heard, but I don't know clear meaning.
ल, गुड। पेडागोजी भनेको के हो भने बालबालिकाहरूको लागि होइन डिजाइन गरिएको टिचिङ स्ट्राटेजीलाई पेडागोजी भनेर भनिन्छ। बालबालिकाहरू 18 वर्षभन्दा मुनिकोलाई बालबालिका भनिन्छ हो।
Yes, sir.
यो त्यसलाई पेडागोजी भनिन्छ भने प्रौढहरू भनेको 18 वर्षभन्दा माथिको होइन व्यक्तिहरूलाई शिक्षण सिकाइ गर्नका लागि तयार पारिएको शैक्षणिक होइन टिचिङ स्ट्राटेजीलाई चाहिँ एन्ड्रागोजी भनेर भनिन्छ। दुईटा टर्मिनोलोजीमा बुझिराख्नुहोस् है, pedagogy and andragogy. Write difference between the pedagogy and andragogy भनेर क्वेसन सोध्यो भने अब लेख्न सक्नुहुन्छ?
Yes, sir.
Pedagogy means
Pedagogy means students under 18 years, as well as andragogy means 18 plus.
18 plus, good हो, गुड हो, त्यसरी ठिक छ। अब अर्को पढ्नुहोस् त ल। 2 नम्बर पोइन्टमा कसैलाई कन्फ्युजन छ? कति राम्रोसँग चाहिँ एक्सप्लेन गरिदिनु भयो। The differentiate instruction is defined as a pedagogical approach is design. हेर्नु त, pedagogy approach design to teach and promote learning across student who have different readiness level, interest and models of learning in the same classes. यो कसले भनेको रहेछ यो?
Landrum and NCW.
ओ ल ठिक छ। अब अर्को पोइन्ट भनिदिनु त ल।
Also, it is known for the change in the pace, level, or kind of instruction that teachers provide in response to individual students' need, learning styles, or interest. Hacos 2012. So, यसमा चाहिँ सर होइन बच्चाहरूको चाहिँ टिचर्सहरूले चाहिँ कस्तो तरिकाले होइन उनीहरूको लेभल कस्तो छ अनि त्यसपछि कस्तो इन्स्ट्रक्सनहरू प्रयोग गरेर चाहिँ लर्निङ बच्चाहरूलाई चाहिँ सिकाउन सकिन्छ भन्ने कुराहरू चाहिँ भन्न खोजेको छ।
एक्ज्याक्टली, एउटा क्लासरुममा होइन कोही एकदमै चाहिँ फास्ट छिटो छिटो पढ्ने होइन, पेस भनेको चाहिँ गति, एकदम छिटो छिटो चाहिँ अब धेरै पढ्ने खालको विद्यार्थी हुन्छ, कोही चाहिँ मन्द गतिमा पढ्ने विद्यार्थी हुन्छ, कोही विद्यार्थी सुस्त गतिमा हुन्छ एउटा। अर्को कोही विद्यार्थीहरूको चाहिँ इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट चाहिँ कुनै म्युजिकल चाहिँ अब एरियामा सिक्ने होला। कुनै व्यक्तिहरूले चाहिँ त्यसपछि यो ल्याङ्ग्वेज भाषा सिक्न इन्ट्रेस्ट गर्छ होला। कोही व्यक्तिले चाहिँ हाम्रो सोसाइटीको होइन सोसाइटीको चाहिँ समस्याको बारेमा चाहिँ सिक्ने इन्ट्रेस्ट गर्छ होला होइन, त्यसलाई पनि आधार मान्ने। त्यसपछि अनि चाहिँ सिक्ने स्टाइल होइन, उनीहरूको निड र सिक्ने स्टाइल र इन्ट्रेस्ट भनेपछि सिक्ने स्टाइलको लागि कसैले चाहिँ यो अडियो भिजुअलको चाहिँ अब होइन तरिकाले सिक्ने इन्ट्रेस्ट राख्छ होला, कसैले पिक्चोरियल मेथडबाट सिक्ने इन्ट्रेस्ट लाग्छ होला चित्रहरूको माध्यमबाट, कसैले डेमोन्स्ट्रेसन तरिकाले कुनै पनि अब्जेक्टलाई देखाएर नै प्र्याक्टिकल्ली देखाएर नै त्यसपछि उसले चाहिँ होइन सिक्नको लागि उसले चाहिँ छिटो सिक्न सक्छ, त्यो इन्ट्रेस्ट राख्छ होला। कुनै व्यक्तिहरूले चाहिँ एउटा स्टोरीको रूपमा, कथाको रूपमा अथवा लेक्चरको रूप मेथडको रूपमा त्यो कन्टेन्टलाई चाहिँ एउटा कथाको रूपमा, स्टोरीको रूपमा चाहिँ सिक्ने इन्ट्रेस्ट राख्छ होला। यस्ता एउटा कक्षा कोठामा भएका मानौँ 10 जना विद्यार्थीहरू छन्, 10 जना विद्यार्थीहरूको के छ भने सिकाइ गति, होइन, स्पेस भनेको त्यो लर्निङ स्पेस भनेको त्यो पेस, पिएसई, पेस भनेको सिकाइ गति। अनि त्यसपछि उनीहरूको चाहिँ इन्ट्रेस्ट, सिक्ने स्टाइल र चाहिँ व्यक्तिको निड, होइन, निडलाई आधार मानेर के गरेको हुन्छ अथवा पहिचान गरेर अथवा चाहिँ जानेर एउटा शिक्षकले के गरेको हुन्छ भने त्यो इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान तयार पारेको हुन्छ र त्यही अनुसार चाहिँ के गर्छ उसले, शिक्षण सिकाइलाई के गर्छ, अगाडि बढाउँछ, होइन, अगाडि बढाउँछ, अगाडि बढाउनु पर्छ भनेर भनेको। अब यहाँ के देख्नुभयो भन्नु त्यसमा? यो फिगरमा के देखिन्छ? तपाईँले आफूले बुझेको, देखेको कुरा भन्नु त ल।
Students are learning according to their interest.
हो। कसरी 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 पढिरहेको छ नि चित्रमा?
Sir, I don't know about first picture, but in second picture, they are reading by playing music, piano.
Yeah, one student is learning by through piano and other student is learning by hearing music.
Group study through
हो, होइन, एकदम ठिक छ। अनि फर्स्ट पिक्चरमा चाहिँ एउटा टिचरहरूले, होइन, कसैलाई चाहिँ, होइन, कुनै व्यक्तिहरूलाई चाहिँ यो एकजनाको हातमा चाहिँ यो पेन्सिल र पेपर छ, उसलाई चाहिँ सायद आर्टको माध्यमबाट सिकाएको हुनुपर्छ। एउटालाई चाहिँ के छ भने त्यहाँ क्यालकुलेटर छ, हेर्नु त साइडमा, उसलाई म्याथ सिकाइरहेको हुनसक्छ, सायद त्यो चाहिँ म्याथ सिकाइरहेको हुनसक्छ, किनभने उसले म्याथ सिक्ने इन्ट्रेस्ट राखेको विद्यार्थीले उसलाई चाहिँ म्याथ सिकाइरहेछ। त्यसपछि यतापट्टि अर्को विद्यार्थीले चाहिँ के गरिरहेछ भने उसले चाहिँ यो आर्टमा इन्ट्रेस्ट राखेको हुनाले उसलाई आर्ट को कुराहरू चाहिँ सिकाइरहेको छ एउटा टिचरले। यसरी चाहिँ एउटा क्लासमा पनि त्यसलाई चाहिँ, होइन, इन्ट्रेस्टिङ तरिकाले विद्यार्थीहरूको निड अनुसार सिकाइ सिकाउनका लागि बनाइ, होइन, सिकाइ सिकाउनका लागि एउटा टिचरले जुन चाहिँ के गरेको हुन्छ, व्यक्तिगत रूपमा चाहिँ योजना तयार पारेर त्यो एक्टिभिटिजलाई के गरिरहेको छ, यहाँ के गरिरहेको छ, त्यो एक्टिभिटीलाई एक्टिभिटी गरिरहेको छ, हो। यो नै के हो?
Yes, sir.
Individualise instructional plan हो। तर एउटा सिम्पल एउटा क्लासमा इन्डिभिजुअलाइज इन्स्ट्रक्सनल प्लान अनुसार शिक्षण सिकाइ गर्दा मानौँ चाहिँ 20 जना विद्यार्थी छ भने एकजना शिक्षकले शिक्षण सिकाइ गरियो भने त्यो इफेक्टिभ हुन्छ कि हुन्न होला? इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान बनाएर एउटा कक्षामा एकजना मात्रै शिक्षकले 20 जना विद्यार्थीलाई टिचिङ गर्दा त्यो इफेक्टिभ हुन्छ कि हुन्न होला?
Sir, it is effective, but it may be difficult. But if we group the students according to their interest, then I think it may be possible. Just in my view, sir.
अरूको विचारमा त त्यो शिक्षक टायर्ड त निकै टायर्ड हुन्छ, होइन, हो?
हुँदैन सर त्यो effective.
Yes, sir.
होइन, एकजना शिक्षकले व्यक्ति, एउटा व्यक्ति, 20 जना व्यक्तिलाई व्यक्ति व्यक्ति, होइन, व्यक्ति व्यक्तिकोमा पुगेर व्यक्ति व्यक्तिको इन्ट्रेस्ट अनुसार, व्यक्ति व्यक्तिको चाहिँ लर्निङ स्टाइल अनुसार उसले चाहिँ टिचिङ एक्टिभिटिज गर्यो भने थकित हुन्छ कि हुन्न होला?
त्यो पोसिबल छैन सर।
Yes, sir.
हो, पोसिबल छैन है। त्यस हुनाले चाहिँ हाम्रो चाहिँ उसमा, होइन, यो चाहिँ अब यो अहिले बेसिक लेभलमा, प्री प्राइमेरी लेभलमा यो क्लास, एउटा क्लासमा यो स्टुडेन्ट र विद्यार्थीको रेसियो चाहिँ, होइन, शिक्षा ऐनले तोकेको छ कि छैन? छ कि छैन? हेर्नु भएको छ कि हेर्नु भएको छैन? मन्टेश्वरी क्लासमा कतिजना शिक्षक हुने, कतिजना विद्यार्थी बराबर कतिजना शिक्षक हुने, त्यसपछि अनि प्री प्राइमेरीमा कति हुने, प्राइमेरीमा कति हुने, बेसिक लेभलमा कति हुने, कति विद्यार्थी बराबर कतिजना शिक्षक हुने, एउटा कक्षा कोठामा कतिजना विद्यार्थी राख्न पाउने भन्ने खालको चाहिँ त्यो गाइडलाइन तपाईँले हेर्न पाउनु भएको छ कि पाउनु भएको छैन?
त्यो गाइडलाइन त छ सर।
ल, त्यो कतैतिर चाहिँ होइन, कतै कुनै कन्टेन्टमा चाहिँ अब आयो भने त्यो तपाईँहरूले प्र्याक्टिकलमा चाहिँ त्यो म त्यो विषयवस्तुहरू चाहिँ हेर्नको लागि दिन्छु। त्यो पनि जस त्यो गाइडलाइन र त्यो एक्ट एन्ड रेगुलेसन तपाईँहरूसँग चाहिँ हार्ड कपी भयो भने ठिकै छ, भएन भने गुगलबाट डाउनलोड गर्न पनि। अब त्यसलाई कन्टिन्यू गर्नु त अर्कोजनाले पढ्नु त ल। पढ्नु त ल। मिसहरू को को हुनुहुन्छ? यो स्लाइड देखिँदा फेरि तपाईँहरूको नाम हेर्नै अब यहाँ गाह्रो भयो। एकजनाले पढिदिनुहोस्, अघि जस्तै सर कतै राम्रो भएको थियो।
Through this framework, students with disabilities are supported by integrating the differentiated instruction into their IEP, and the instruction is designed in general depending on the assessment of what students know and what they need to know next.
What is the meaning of this statement, this sentence?
Okay, sir. Students with disabilities are supported. स्टुडेन्ट्सहरूलाई चाहिँ उनीहरूको एक्टिभिटिजद्वारा चाहिँ मूल्याङ्कन गरिन्छ something sir. Sir, I haven't understood this line.
Anyone understood this line?
Sir, IEP को अर्थ के हो?
Individualized education plan. Individualized education plan or individualized instruction plan is similar, but not same. It is similar. Same होइन तर सिमिलर चाहिँ हो एजुकेसनल प्लान र इन्स्ट्रक्सनल प्लान। यो सुरुको क्लासमा पनि छलफल गरेको थियौँ नि। आइइपीलाई हामीले आइआइपी भनेर पनि भन्न मिल्छ। यो अघि हामीले चाहिँ पढेका थियौँ नि, यो फ्रेमवर्कले होइन, यो टेम्प्लेटले, यो डिजाइनले, यो मोडलले के भन्छ भने होइन, विभिन्न खालको एबिलिटी र डिसेबिलिटी भएका, एबिलिटी सँगसँगै डिसेबिलिटी भएका सबै विद्यार्थीहरूको अथवा सबै सिकारीहरूलाई होइन इन्टिग्रेटिङ रूपमा होइन इन्क्लुसिभ रूपमा एउटा कक्षा कोठामा समावेशी होइन गराएर उनीहरूको होइन उनीहरूले के जानेका छन् र के जान्नुपर्ने छ, उनीहरूको निड के हो, त्यसलाई सम्बोधन गर्दै के गरिन्छ भने यो टिचिङ लर्निङ एक्टिभिटिजलाई अगाडि बढाइन्छ भनेको कि होइन। What students no, उनीहरूले के जानेका छन्, के सिकेका छन्, उनीहरूलाई के थाहा छ, त्यसपछि what they need to know, अब उनीहरूले चाहिँ के सिक्न चाहन्छन्, के सिक्न चाहन्छन् र के जानेका छन्, के सिक्न चाहन्छन् लर्निङ अब्जेक्टिभ, के जानेका छन् भन्ने टिचिङ लर्निङ एक्टिभिटिजलाई अगाडि बढाउँदा त्यसपछि उनी होइन वार्मअप गर्दा उनीहरूले जानेको, उनीहरूले बुझेको, उनीहरूले चाहिँ गरेको विषयवस्तुलाई होइन प्र्याक्टिकल्ली अथवा भिजुअलाइज गर्दै अथवा त्यसलाई चाहिँ स्टोरीको रूपमा त्यस होइन स्टोरीको रूपमा चाहिँ उनीहरूलाई चाहिँ सुनाउँदै त्यसपछि अनि उनीहरूलाई सिकाउनु पर्ने विषयवस्तुहरूतिर चाहिँ होइन अनि वार्मअप गरियो भने अनि त्यो सिकाइ के हुन्छ, बढी इफेक्टिभ हुन्छ भनेर भनेको। त्यसको लागि के चाहियो? टिचिङ लर्निङ स्ट्राटेजीहरू चाहिँ एउटा सिस्टमेटिक हुनु पर्यो। त्यसपछि अनि टिचिङ लर्निङ एक्टिभिटिजहरूले चाहिँ विद्यार्थीको निड इन्ट्रेस्ट अनुसार हुनु पर्यो। उनीहरूको टिचिङ लर्निङ स्टाइललाई आधार मानेर होइन त्यसलाई चाहिँ के गर्नु पर्यो भने कक्षा कोठामा प्रयोग गर्नु पर्यो। त्यो गरियो भने मात्रै के हुन्छ भने एबिलिटिज र डिसेबिलिटिज सबै विद्यार्थीहरूलाई एकैचोटि कक्षा कोठाहरूमा के गरिन्छ, एकैपटक कक्षा कोठामा इन्क्लुसिभ रूपमा त्यसलाई डेलिभर गर्न सकिन्छ, त्यसलाई ट्रान्सफर गर्न सकिन्छ अथवा त्यो विषयवस्तु सिकाउन सकिन्छ भनेको कि। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
ल अर्को बुँदा पढ्नु त ल।
It refers to the use of strategies, resources, and assessments to meet the needs of one particular learner.
One particular learner होइन, वान बाई वान पार्टिकुलर लर्नरलाई बेस आधार मानेर के गरिन्छ भने टिचिङ लर्निङ एक्टिभिटिज र रिसोर्सेसहरू एसेसमेन्टहरूलाई के गरिन्छ, रिफर गरिन्छ कि। बुझ्नुभयो नि? अघिदेखि त्यही कुरा आइरहेछ नि। अर्को पढ्नु त ल।
It is an important part of inclusive education.
Inclusive education भन्नाले कस्तोलाई भन्ने? समावेशी शिक्षा कस्तोलाई भन्ने?
सबै थरीका विद्यार्थी इन्भल्भ समावेश गरिएको शिक्षा।
एक्ज्याक्टली, सबै थरीका। सबै थरीका भन्नाले
भनेको यसमा त अब चिल्ड्रेन स्टुडेन्ट्स विथ डिसेबिलिटिज पनि भनेको छ। अब हरेक समुदायबाट हरेक खालका विद्यार्थीहरू।
एक्ज्याक्टली हो, फिजिकल्ली, सोसियल्ली, मेन्टल्ली होइन, त्यसपछि इन्टेलेक्चुअल्ली विभिन्न खालका विद्यार्थीहरूलाई के गर्ने भने एउटै कक्षा कोठाहरूमा चाहिँ होइन अटाउन सक्ने, रहन सक्ने त्यो चाहिँ चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट के गर्ने डेभलप गरेर होइन अथवा म्यानेज गरेर उनीहरूलाई चाहिँ दिइने शिक्षालाई नै इन्क्लुसिभ एजुकेसन भनिन्छ हो।
हो सर।
ल अर्को पढ्नु त ल, अर्को बुँदा।
IIP or IEP is developed for need of individual students who require a range of support.
हजुर। मेरोतिर नेट भएर सुनिएन कि सुनिएन नि?
सुनिरहेको छु सर।
ल अब यो पढ्नु त के छ?
You are amazing. You can do anything with the right help.
हो, हामी यो माथि जुन होइन अहिलेसम्म हामीले डिस्कस गऱ्यौँ नि, त्यो विषयवस्तुलाई यो भनाइले, यो स्टेटमेन्टले र त्यो भनाइसँग चाहिँ कस्तो खालको रिलेसन छ?
यसमा राइट काइन्ड अफ हेल्प पायो भने तिमी जे पनि गर्न सक्छौ भनेको छ। त्यहाँ पनि हाम्रो टपिकले पनि स्पेसल निड जसो जसलाई जे निड छ त्यो अनुसारको इन्स्ट्रक्सन दिने कुरा गरेको छ। त्यही भएर त्यो कनेक्सन छ।
सिमिलर छ होइन?
हजुर।
सिमिलर छ हो। राइट हेल्प होइन, त्यसको लागि के भयो भने लर्नरहरूको डाइभर्सिटी भित्र चाहिँ अघि पनि हामीले डिस्कस गऱ्यौँ, उनीहरूको चाहिँ सिक्ने पेस, सिकाइ गति होइन, उनीहरूको चाहिँ लेभल, कुन लेभलको चाहिँ विद्यार्थी हो, कुन उनको सिकाइको लेभल, उनीहरूको चाहिँ आवश्यकता, निड, होइन, उनीहरूको सिक्ने स्टाइल, उनीहरूको इन्ट्रेस्ट, होइन, को आधारमा इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान बनाएर टिचिङ लर्निङ एक्टिभिटी अगाडि बढाइयो अथवा उनीहरूलाई चाहिँ सिक्नको लागि हेल्प गरियो भने त्यो विद्यार्थीले, होइन, त्यो विद्यार्थीले चाहिँ सिकाउन खोजेको कुराहरू सजिलै सिक्न सक्छ भनेको नि, होइन यो? हो कि होइन?
Yes, sir.
ल, अब यो रिक्वायरमेन्ट अफ आइआइपी, आइआइपी को लागि चाहिँ के के कुराहरू आवश्यक छ पर्छ, ल पढ्नुहोस् त ल।
Requirement
IIP.
Requirements of IIP. Each students learn differently. All students are taken in different ways. Educating children with special needs. It is to meet the unique educational needs of the child. Teaching requires differentiated and individualized instruction in order to reach all students. Careful and continuous assessment of individual progress can be carried out.
के भन्यो यसले अब?
यसले चाहिँ each students learn differently, each students, हरेक सिकारुहरू चाहिँ डिफ्रेन्ट तरिकाले पढ्ने हुन्छन्, डिफ्रेन्ट तरिकाले चाहिँ ज्ञान आर्जन गर्ने हुन्छन्। All students are taken in different ways. All students, sorry, all students are talent in different ways. हरेक कोही डिफ्रेन्ट तरिका, कोही ड्रइङमा ट्यालेन्ट हुन्छ भने कोही पढ्नमा, कोही बोल्नमा डिफ्रेन्ट ट्यालेन्ट हुन्छ उनीहरूसँग। Educating children with special needs. अब उनीहरूलाई कस्तो कस्तो निड्स चाहिन्छ, जस्तो अब कोही म्याथमा अलिक कमजोर छ भने उसलाई गन्ती क्यालकुलेसनको लागि प्रोत्साहन गर्नुपर्छ। कोही अब पढ्नको लागि वर्ड्सहरूमा कन्फ्युज छ भने उनीहरूलाई त्यही अनुसार टिचिङ गर्नुपर्छ। अनि it is to meet the unique educational needs of the child. अब युनिक एजुकेसनल निड्स, अब हामीले पहिलेको जस्तै अब बच्चाहरूलाई बोर्डमा लेखेर अनि घोकाएर होइन कि अब उनीहरूलाई कस्तो, अब उनीहरूलाई के पढाउनु छ भने चाहिँ युनिक तरिकाले सिङ्गिङ, डान्सिङ, प्लेइङ तरिकाले चाहिँ उनीहरूलाई एजुकेसन दिनुपर्छ। And teaching requires different and individualized instruction in order to teach all students. अब हरेक स्टुडेन्ट्सहरूलाई चाहिँ उनीहरूको इन्डिभिजुअल अनुसार, उनीहरूको निड्स अनुसार उनीहरूले कसरी बुझ्छन्, उनीहरूलाई बोरिङ नहुने, उनीहरूलाई राम्रोसँग सिक्नको वातावरण भन्नाले उनीहरूलाई कस्तो तरिकाले चाहिँ उनीहरूलाई पढ्न मन लाग्छ, त्यही अनुसार चाहिँ हामीले उनीहरूलाई इन्स्ट्रक्सन दिनुपर्छ। अनि careful and continuous assessment of individual progress can be carried out. अनि त्यसपछि उनीहरूले गरेको हरेक क्रियाकलापहरूलाई चाहिँ मूल्याङ्कन, त्यही अनुसार मूल्याङ्कन गरेर उनीहरूलाई प्रोग्रेस गर्नको लागि अघि सार्नुपर्छ।
एक्ज्याक्टली हो। त्यसो हुनाले हामीले चाहिँ कक्षा कोठामा होइन, असाइनमेन्ट एसेसमेन्ट गर्दा, विद्यार्थीको चाहिँ इभ्यालुएसन गर्दा, उनीहरूलाई यस होइन एसाइनमेन्ट दिँदा, त्यसपछि उनीहरूलाई चाहिँ यो होइन, तैँले यो तेरो यो रङ भयो भनेर चाहिँ भन्नुको सट्टा हो, कति धेरै कुराहरू, होइन, कति धेरै कुराहरू कस्तो राम्रो लेखेको, होइन, अझै चाहिँ यसमा चाहिँ अझ यति दुईटा कुराहरू थपियो अथवा यो कुरालाई यो फर्मेटमा लेखियो भने त अझै राम्रो हुन्थ्यो है, अझै राम्रो हुन्थ्यो, धन्यवाद भनेर चाहिँ, होइन, thank you, कस्तो राम्रो लेख्यो, मैले पनि यो लेखाइबाट धेरै कुराहरू सिकेँ। हो, यसरी के अरे केयरफुल तरिकाले, होइन, कन्टिन्युस रूपमा चाहिँ उसलाई चाहिँ फिडब्याक दिँदै गयो भने, होइन, त्यसपछि उसको लर्निङ एक्टिभिटिज पनि इम्प्रुभ हुँदै जान्छ कि जान्न?
Yes, sir.
हो, त्यस हुनाले चाहिँ करेक्सन भन्दा पनि कनेक्सनमा बस्नुपर्छ विद्यार्थीहरूसँग। विद्यार्थीहरूलाई करेक्सन गर्ने भन्दा पनि कनेक्सनबाट उनीहरूलाई फिडब्याक दिनुपर्छ भन्ने चाहिँ यसको चाहिँ आशय हो, होइन? अब यसमा के के देख्नुहुन्छ तपाईँले, भन्नुहोस् त ल। तपाईँले यसबाट हेरेर बुझेको कुरा। यसबाट के कुरा बुझ्नु, के कुरा चाहिँ अब कस्तो खालको पर्सेप्सन डेभलपमेन्ट भयो? अहिलेको विषयवस्तु आइआइपी, आइइपी र यो चित्रसँग, यो स्लाइडसँग के कस्तो रिलेसन छ? ल भन्नुहोस् त ल, अब तपाईँ एकजनाले सकियो हेरेर?
हेरेर त सक्यो सर।
त्यो अघिकै चाहिँ विषयवस्तुलाई आधार मानेर त्यसपछि तपाईँहरूले अब यसलाई भन्दा मिल्छ यो।
मैले खासै बुझिनँ सर यो।
ल, अघिको विषयवस्तुले के भनेको थियो भने, विषयवस्तुले के भनेको थियो भने विद्यार्थीहरूको होइन, विद्यार्थीहरूमा के हुन्छ भने विविधता हुन्छ भनेर होइन, डाइभर्सिटी हुन्छ, डिफरेन्सियालिटी हुन्छ भनेर थियो नि एउटा कुरा, होइन? त्यही डिफरेन्सियालिटीमा लाई आधार मानेर होइन, त्यो डाइभर्सिटीलाई आधार मानेर त्यसपछि इन्डिभिजुअल इन्स्ट्रक्सनल प्लान बनाउनु पर्छ भन्ने कुरा थियो, होइन? प्लान अनुसार टिचिङ लर्निङ एक्टिभिटिज गरियो भने त्यो इफेक्टिभ हुन्छ भन्ने थियो कि थिएन? अब सुरु योभन्दा अगाडि हामीले छलफल गरेको
थियो।
हो। अब हेर्नुहोस् त यहाँ, अब यहाँ चाहिँ यो होइन, यसमा विद्यार्थीहरूमा कोही लौरो टेकेको छ हो? एक नम्बर फिगरमा हेर्नु न।
Yes, sir.
कोही होइन लौरो चाहिँ अब टेकेको छ, कसैको चाहिँ यो होइन, कसैले अलिक पत्रिका अलिक टाढा राखेर पढेको छ, कसैले पत्रिका एकदमै नजिक राखेर पढेको छ, होइन? देखिया छ नि?
Yes, sir.
हो। अनि कुनै चाहिँ अब के छ भने त्यसपछि अनि हातमा चाहिँ बुक मात्रै लिएर अनि त्यसपछि अनि टाउको है निधारमा हात राखेर हिँडेको छ। यो यसको मतलब के हो भने कोही कसैको चाहिँ यो अलिकति विभिन्न खालको चाहिँ के छ भने यो डिसेबिलिटीहरू छ भन्ने होइन, जस्तो देखिन्छ यहाँ। डिसेबिलिटी भनेको लौरो टेकेर हिँड्नु, उसले आँखामा चाहिँ होइन, आँखामा चाहिँ अब सेतो सेतो देखिया छ होइन, एउटा इमेजिन त हो, यसो चित्रमा यही भन्न खोजेको होला भन्ने त हो। लौरो टेकेर हिँडेको छ भन्ने पछि उसको चाहिँ दृष्टिमा चाहिँ समस्या छ होइन, ऊ चाहिँ अब दृष्टिविहीन छ जस्तो देखिन्छ। अनि एउटा चाहिँ के छ भने एकदम टाढा राखे, टाढाको वस्तुलाई मात्रै देख्न सक्छ, नजिकको देख्न सक्दैन, दूरदृष्टि छ। अर्को के छ भने टाढाको देख्न सक्दैन, नजिक मात्रै राखेर चाहिँ होइन भयो भने देख्न सक्छ, त्योलाई चाहिँ अदूरदृष्टि भन्छ। के भन्छ नजिककोलाई? नजिकको देख्नेलाई के भन्छ? टाढाको नदेखि नजिकको देख्नेलाई। त्यस्तै अब अर्को छ त्यहाँ, आफूले पढ्न इन्ट्रेस्ट राखेको छ, इन्ट्रेस्ट छ तर उसलाई चाहिँ पढ्न आउँदैन हो। यस्तो खालको डिफरेन्सियालिटी होइन भएको विद्यार्थीहरूलाई के गर्ने भने अब एउटा उतातिर चाहिँ एकोमोडेसन भनेर भनेको छ, एउटा कक्षा कोठामा के राखेको छ होइन राख्ने, राखिसकेपछि त्यसपछि उनीहरूको चाहिँ डिफरेन्सियालिटी अनुसार के गर्ने, छुट्टा छुट्टै खालको इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान बनाउने होइन, त्यसलाई प्लान बनाउने, त्यसपछि मोडिफिकेसन गर्ने। प्लान बनाइसकेपछि त्यो होइन, त्यो प्लानले उनीहरूको चाहिँ लर्निङलाई, लर्निङ निडलाई, लर्निङ स्टाइललाई त्यसले चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन, होइन? सम्बोधन गर्न नसक्ने कुराहरू छ भने त्यसलाई के गर्ने? मोडिफाई चाहिँ, मोडिफिकेसन गर्ने, मोडिफाई गर्ने त्यसको। त्यसपछि अनि मोडिफाई गरिसकेपछि त्यस ट्रान्सफर्मेसन गर्ने। अब शिक्षकले, एकजना शिक्षकले अनि त्यसपछि वान बाई वान गरेर हुन पनि हुन सक्ने भयो, अथवा मल्टी ल्याङ्ग्वेजहरूको प्रयोग गरेर पनि हुन सक्ने भयो, मल्टी मिडियाहरूको पनि प्रयोग गरेर होइन हुन सक्ने भयो। त्यो कुरा के गरेर भने त्यो सबै विद्यार्थीहरूको निडलाई अथवा लर्निङ अब्जेक्टिभलाई विभिन्न लर्निङ स्टाइलहरू चाहिँ प्रयोग गरेर, लर्निङ मिडियाहरू प्रयोग गरेर, टिचिङ लर्निङ होइन स्ट्राटेजीहरूको मोडलहरूको प्रयोग गरेर, एक्टिभिटिजहरूको प्रयोग गरेर के गर्ने, त्यो चाहिँ होइन त्यो विषयवस्तुहरू सिकाउने। एउटा टिचर जस्तो अलि अलि म्याच्योर जस्तो मान्छे देखिएको छ नि होइन, थर्डमा, थर्ड र फोर्थमा देखिएको छ कि छैन?
Yes, sir.
हो। त्यसपछि अनि चौथोमा के हेरेको छ भने हेर्नुहोस् त, दुईजना चाहिँ अलि एकजना होइन छोरा, एकजना छोरी मान्छे, अलि मेच्योर मान्छेले त्यसपछि अर्को एउटा चाहिँ सानो नानीलाई के गरेको छ भने डोर्याउँदै चाहिँ एउटा अफिस होइन एउटा कोठाभित्र लगेको छ होइन। त्यो कोठाभित्र चाहिँ अब लगे होइन, लगाउनुको मतलब के छ भने त्यो कक्षा कोठाभित्र चाहिँ लगेको हो, त्यो एउटा कक्षा कोठाभित्र लगेको। कक्षा कोठाभित्र लगिसकेपछि अब त्यहाँनिर चाहिँ होइन स्पेसल एजुकेसन होइन, स्पेसल एजुकेसन भनेर चाहिँ अघि पनि कुरा आएको थियो, स्पेसल निड एजुकेसन अथवा स्पेसल एजुकेसनहरू अब टिचरहरूले के गर्ने, के गर्छ त्यसपछि अनि त्यो एउटा चाहिँ त्यो लेसन प्लान अनुसार त्यसपछि त्यहाँ टिचरहरू बसेर, प्रिन्सिपलहरू बसेर, फेसिलिटेटरहरूको चाहिँ संलग्नतामा के गरेको हुन्छ भने त्यो सबैलाई चाहिँ खुसी हुने हिसाबले, सबैको चाहिँ होइन सिक्ने इच्छा पुरा हुने हिसाबले के गर्छ भने त्यो विषयवस्तुहरूलाई चाहिँ एकदम चाहिँ होइन क्रिएटिभ तरिकाले, एकदम होइन एकदम चाहिँ स्किलफुल तरिकाले, क्रिएटिभ तरिकाले, इफेक्टिभ तरिकाले के गर्छ त्यहाँ डेलिभर चाहिँ होइन डेलिभर गरेको छ, त्यो कक्षा कोठाभित्र डेलिभर गरेको छ। यसैलाई नै होइन, यसैलाई नै इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान अथवा इन्डिभिजुअल एजुकेसन प्लान अनुसारको टिचिङ लर्निङ एक्टिभिटिज भनेर चाहिँ हेर्न सकिन्छ, भनिन्छ। त्यो भयो भने के हुन्छ अब हेर्नु त, लौरो टेक्ने मान्छे पनि त्यो शिक्षा पाइसकेपछि उसमा कस्तो खालको हिम्मत, कस्तो खालको बिहेभियरमा चेन्ज हुन्छ भन्नु त। माथि लौरो टेकेर उभिएको मान्छे तलपट्टि लौरो टेकेर चाहिँ अब के गर्न आँटिरहेछ?
कन्फिडेन्ट भएर हिँडिराखेको हो सर।
हो, कन्फिडेन्ट बढ्यो, त्यो सिकेर कन्फिडेन्ट बढ्यो। त्यसपछि ऊ चाहिँ त्यसपछि उसको आफ्नो लक्ष्यमा, आफ्नो गोलमा चाहिँ अब जानको लागि अथवा भोलिपल्ट पनि त्यो विद्यालय आउनको लागि ऊ के छ, एकदमै चाहिँ होइन उत्साहित छ, एकदमै चाहिँ ऊ एक्टिभ छ होइन। ऊ आफ्नो चाहिँ मिसन र भिजनमा ऊ के छ, उसको कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप भइराखेको छ कि। यो सबै इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान अनुसार टिचिङ लर्निङ गरेको हुनाले पोसिबल भएको। यदि चाहिँ सबै त्यो इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान नबनाइकन त्यसपछि अनि यो चाहिँ सबैलाई एउटै खालको चाहिँ लेसन प्लानको आधारमा टिचिङ लर्निङ गरेको भएदेखि यो पोसिबल हुन्थ्यो?
हुँदैन थियो सर।
हुँदैन थियो। त्यसमा इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान त्यसपछि धेरै इम्पोर्टेन्ट छ भन्न खोजेको है। यो स्टेप्स अफ टिचिङमा चाहिँ अब तपाईँले पढ्नुहोस् त, यो स्टेप्स अफ टिचिङमा कक्षा कोठामा टिचिङ गर्दाखेरि इन्डिभिजुअलाइज इन्स्ट्रक्सन प्लान त बनाइयो, बनाइसकेपछि त्यसपछि अनि त्यो अनुसार टिचिङ गर्नु पर्यो कि परेन?
पर्छ सर।
हो, त्यो अनुसार टिचिङ गर्दाखेरि तिनवटा चाहिँ के हुन्छ, फेजहरू हुन्छ, तिनवटा स्टेपहरू हुन्छ भनेको फेजहरू कुन कुन फेजहरू? Pre active phase, interactive phase र पोस्ट एक्टिभ फेज। प्रि एक्टिभ फेजमा के गरिन्छ होला भन्नु त?
प्रिएक्टिभ फेजमा refers to planning, Formulation, content, arrangement, strategies, decision making.
हो, होइन, प्रि प्लानमा चाहिँ के भन्छ यी कामहरू। अनि इन्टरेक्टिभ फेजमा?
Refers to the conduct and management, experience, education, interest, knowing, theoretical.
Proactive, post एक्टिभमा?
Refers to the follow-up and consolidation.
हो, अब मैले तपाईँलाई यो तपाईँहरूले चाहिँ यो होइन रेस कम्पिटिसनमा "On your mark, get set, go" भनी सुन्नु भएको छ नि?
हजुर सर।
हो, यसमा चाहिँ अन your मार्कलाई चाहिँ कुन फेजमा राख्न सकिन्छ, गेट सेट गोमा कुन फेजमा राख्न सकिन्छ, त्यसपछि अनि विनरहरू होइन चाहिँ अब विनरहरू चाहिँ को भयो भन्ने कुरा चाहिँ त्यो होइन डिक्लेयर गर्नेलाई चाहिँ कुन फेजमा राख्न सकिन्छ?
On your mark, pre-active phase, get set go, interactive phase, अनि विनर पोस्ट एक्टिभ फेज।
हो, यति भएपछि त्यसरी चाहिँ होइन टिचिङ लर्निङ गर्दाखेरि एउटा शिक्षकले यो चाहिँ होइन यो तिनवटा चाहिँ फेजहरूलाई एकदमै चाहिँ कहिले कहिले पनि बिर्सिनु हुँदैन। प्रिएक्टिभ फेजलाई प्लान, सामान्यतया प्लान बनाउने फेज भनेर भनिन्छ। इन्टरेक्टिभलाई चाहिँ अपरेसन फेज भनेर भनिन्छ। त्यसपछि यो चाहिँ टिचिङ लर्निङ स्ट्राटेजी अनुसार चाहिँ के गर्ने, त्यो लेसन प्लान डेलिभर गर्ने होइन, डेलिभर गर्ने कुराहरू इन्टरेक्टिभ फेज हो। डेलिभर गरिसकेपछि त्यसपछि विद्यार्थीहरूले चाहिँ होइन को लर्निङ एबिलिटीलाई, लर्निङलाई इभालुएसन गर्ने फेज। कन्सोलिडेसन भनेको चाहिँ फलोअप गर्ने फेज, इभालुएसन गर्ने फेज, उनीहरूलाई चाहिँ फलोअप गरिसकेपछि उनीहरूलाई फिडब्याक दिने फेजलाई पोस्ट एक्टिभ फेज भनेर भनिन्छ। बुझ्नुभयो नि? अब यसको लागि यहाँ बिच बिचमा वर्डहरू राखेको छ नि, experience, execution, interest, knowing, theoretical भनेको के हो भने त्यो चाहिँ लेसनलाई डेलिभर गर्दा त्यसपछि विद्यार्थीहरूलाई सुरुमा त वार्मअप होइन वार्मअप गर्न परिहाल्यो। वार्मअप गरिसकेपछि त्यसपछि के गर्नु पर्यो भने एक्सपिरियन्स रिलेटेड उनीहरूलाई के गर्नु पर्यो भने त्यस होइन कन्टेन्ट त्यो कन्टेन्टमा रिलेटेड रहेर एक्सपिरियन्सहरू होइन एक्सपिरियन्सहरू सेयर गर्दै लानु पर्यो। त्यसपछि अनि त्यो एक्सपिरियन्सलाई विद्यार्थीले जानेको कुरा र विद्यार्थीको चाहिँ रुचि भएको विषयवस्तुसँग ल्याएर के गर्ने, इन्टरकनेक्ट गरिदिनु पर्यो। इन्टरकनेक्ट गरिसकेपछि अब विद्यार्थीहरूलाई चाहिँ कोअपरेटिभ लर्निङतिर एउटा कुनै थ्योरीमा होइन लर्निङ थ्योरीहरू चाहिँ थुप्रै छ। तपाईँले बिहेभियरिजम लर्निङ थ्योरी कति पढ्नुभयो होला, बिहेभियरिजम होइन, त्यसपछि अनि कग्निटिभिजम, त्यसपछि अनि त्यसपछि systematic learning theory, constructivism learning theory, थुप्रै त्यो भित्र पनि थुप्रै थ्योरीहरू छ। त्यसपछि त्यो थ्योरीहरूमा आधारित रहेर तपाईँले के गर्नुहुन्छ भने त्यो टिचिङ लर्निङ एक्टिभिटिजलाई त्यस अहिले के गर्नुहुन्छ, डेलिभरी गर्नुहुन्छ। डेलिभरी गरिसकेपछि, गरेर सकिसकेपछि अन्तिममा विद्यार्थीहरूले चाहिँ त्यसपछि अनि सिकारुहरूले त्यो कुरा बुझे कि बुझेनन् भनेर तपाईँले होइन रिटर्न रूपमा पनि हुनसक्छ, त्यसपछि अनि ओरल रूपमा पनि हुनसक्छ। तपाईँहरूले चाहिँ ओरल रूपमा पनि होइन, त्यसपछि त्यो चाहे तपाईँले चाहिँ एमसिक्यूको आधारमा, मल्टिपल चोइस क्वेसनको आधारमा पनि हुन सक्ने भयो, फिल इन the ब्ल्याङ्क्सको आधारमा पनि हुन सक्ने भयो। त्यसपछि अनि होइन साइको एनालाइटिकल सिम्बोलिक होइन साइको एनालाइटिकल सिम्बोलिकको आधारमा पनि हुन सक्ने भयो। त्यसपछि म्याच the फलोइङको आधारमा पनि हुन सक्ने भयो, सर्ट एन्सर क्वेसनको आधारमा पनि हुन सक्ने भयो। तपाईँले के गर्नुहुन्छ भने उनीहरूको मूल्याङ्कन गर्नुहुन्छ, त्यसलाई नै कन्सोलिडेसन भनेर भनेको। त्यही मूल्याङ्कनको आधारमा त्यसपछि त होइन के गरिन्छ, विद्यार्थीहरूलाई चाहिँ त्यसको चाहिँ इभालुएसन गर्नुहुन्छ, उनीहरूलाई चाहिँ अझ चाहिँ त्यसपछि के गर्नुहुन्छ, रिइन्फोर्समेन्ट दिने काम गर्नुहुन्छ। गर्नुहुन्छ गर्नुहुन्न? गरिन्छ गरिन्न?
Yes, sir.
हो, त्यसलाई चाहिँ होइन सम्झिन सजिलोको लागि प्रिएक्टिभ, इन्टरेक्टिभ र पोस्ट एक्टिभ सुरुमा गर्ने काम होइन, त्यसपछि अनि त्यो कामको चाहिँ डेलिभरको चाहिँ फेजमा होइन, त्यो ट्रान्सफर्मेसनको चाहिँ फेजमा गरिने एक्टिभिटी, र ट्रान्सफर्मेसन गरिसकेपछि, डेलिभर गरिसकेपछि अन्तिममा विद्यार्थीहरूले चाहिँ के बुझे भन्ने कुरा चाहिँ जान्नका लागि गरिने एक्टिभिटी भनेर तिनवटा चाहिँ फेजमा यसलाई के गरिएको छ, बाँडिएको छ भनेर भनेको स्टेप्स भनेर भनेको छ। त्यही कुरालाई यो तरिकाले पनि लेख्न सकिन्छ। पढ्नु त के हो, त्यही कुरालाई यसरी पनि लेख्न सकिन्छ। पढ्नुहोस् त के छ यसमा।
Steps. Assessments of the students' background, needs and interest. Selection of appropriate subject matter. Determining the teaching strategies to meet the needs and interest. Constant monitoring of progress. Undertaking revisions alternatives wherever needed. Comprehensive education including qualitative and quantitative records. भनेको चाहिँ assessment of the students background, needs and interest. अब स्टुडेन्ट्सहरूको चाहिँ अब उसको फ्यामिली ब्याकग्राउन्डहरू कस्तो छ, ऊ कस्तो परिवारबाट आएको, अनि तथा उसको निडहरू, उसको इन्ट्रेस्ट चाहिँ केमा छ, त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ।
एक्ज्याक्टली, त्यसलाई इन्ट्रोडक्सन फेज होइन, इन्ट्रोडक्सन फेज भन्न पनि पाइयो होइन?
Yes sir.
Problem identification phase भन्न पनि पाइयो होइन त्यसलाई?
Yes sir.
एकदम। अनि अर्को?
Second number is selection of appropriate subject matter. Sir, यो चाहिँ म कन्फ्युज भएँ। भन्नाले उसको
अब त्यसपछि उसको निड हामीले थाहा पाइसकेपछि है, उसको निड र इन्ट्रेस्ट थाहा पाइसकेपछि, त्यो विद्यार्थीको ब्याकग्राउन्ड थाहा पाइसकेपछि, अब विद्यार्थीलाई चाहिँ होइन, विद्यार्थीले चाहिँ निड थाहा पाइसकेपछि उसलाई चाहिँ होइन, उसलाई चाहिँ एप्रोप्रिएट चाहिँ कुन कन्टेन्ट एप्रोप्रिएट हुन्छ होइन, अथवा कुन कन्टेन्ट सिक्नको लागि ऊ चाहिँ एकदम चाहिँ होइन रुचि राखेको छ, त्यो अनुसार के गर्ने भने सब्जेक्ट म्याटर, त्यो कन्टेन्ट के गर्ने भने सेलेक्सन गर्ने भनेको कि।
हजुर।
बुझ्नुभयो नि? जस्तै इक्जाम्पलको रूपमा होइन, जस्तै चाहिँ अब कुनै व्यक्ति होइन, कुनै ब्याकग्राउन्डको त्यो कक्षा कोठामा आएको कुनै विद्यार्थीले सोसाइटीमा भयो होइन, सोसाइटीमा आफ्नो सोसाइटीको चाहिँ प्रब्लमको बारेमा जान्न खोजेको छ अथवा उसलाई प्रब्लम थाहा छ, त्यसको के सोलुसन होइन, सोलुसन हुनसक्छ, सोलुसनको बारेमा उसले जान्ने इन्ट्रेस्ट राखेको छ, अथवा त्यो सोसाइटीमा भएको चाहिँ कुनै व्यक्तिहरूले चाहिँ त्यो म्यारिजको बारेमा होइन, अथवा चाहिँ चाइल्ड म्यारिजको बारेमा चाहिँ यो भनेको के हो, कस्तोलाई चाइल्ड म्यारिज भनेर भनिन्छ, अथवा चाहिँ अर्ली म्यारिज र लेट म्यारिज भनिएको कि यसको बारेमा चाहिँ उसले जान्न खोजिरहेछ भने त्यो व्यक्तिको निड अनुसार के गर्ने, एप्रोप्रिएट सब्जेक्ट सेलेक्सन गर्ने भनेको कि। बुझ्नुभयो?
Yes sir.
ल, जस्तै हाम्रो एउटा हातको पाँचवटा औँला कहिले पनि बराबर छैन नि, त्यस्तै चाहिँ कक्षा कोठामा हुने पाँचजना विद्यार्थीहरूको चाहिँ निड र इन्ट्रेस्ट चाहिँ कहिले पनि सेम हुन्न, ब्याकग्राउन्ड सेम हुन्न। त्यसो त्यो चाहिँ एसेसमेन्ट गरेर होइन, उनीहरूको चाहिँ निड अनुसारको, इन्ट्रेस्ट अनुसारको के गर्ने, एप्रोप्रिएट चाहिँ सब्जेक्ट म्याटर के गर्ने, सिलेक्ट गर्ने भनेको। ठिक छ। त्यसपछि
Determining the teaching strategy to meet the needs and interest. अब उनीहरूको निड्स आवश्यक तथा उनीहरूको इन्ट्रेस्टलाई पुग्नको लागि टिचिङ स्ट्राटेजी युज गर्नुपर्छ। सर, हामीले पहिला त्यो पढ्दाखेरि त एसडब्लुओ एनालाइज भन्ने थियो, यता एसडब्लुओटी एनालाइज युज हुन्छ कि हुँदैन सर?
होइन, यो त्यो पनि युज हुन्छ। यसमा चाहिँ त्यो टिचिङ स्ट्राटेजीहरूमा चाहिँ यो पचासौँ किसिमको स्ट्राटेजीहरू होइन यसमा प्रयोग गरिन्छ। त्यो प्रयोग गर्दाखेरि के गर्नु पर्यो भने त्यो चाहिँ लर्नरको ब्याकग्राउन्ड, लर्नरको चाहिँ होइन इन्ट्रेस्ट, त्यसपछि लर्नरको चाहिँ लर्निङ एबिलिटी होइन, लर्निङ स्टाइल, लर्निङ एबिलिटी होइन, त्यसपछि अनि उनीहरूको चाहिँ सेक्रेसी, यी सबै कुराहरूलाई आधार मानेर त्यसपछि अनि हामीले एसडब्लुओटी स्वोट एनालाइसिसबाट पनि के गर्न सक्छौँ, त्यो एक्टिभिटीलाई चाहिँ अगाडि बढाउन सक्छौँ होइन, होइन पेयर एन्ड सेयरबाट पनि अगाडि बढाउन सक्छौँ, डेमोन्स्ट्रेसन मेथडबाट पनि अगाडि बढाउन सक्छौँ, ब्रेन स्टर्मिङ मेथड पनि बढाउन सक्छौँ। यो पचासौँ वटा चाहिँ के छ भने टिचिङ लर्निङ स्ट्राटेजीहरू छ होइन। त्यो चाहिँ त्यसलाई के गरिन्छ, त्यो अनुसार हामीले के गर्छौँ, यसलाई चाहिँ के गर्छौँ?
डिटरमाइन गर्छौँ सर।
डिटरमाइन गर्छौँ, तोक्ने काम गर्छौँ। हो, ठिक छ।
कन्सट्यान्ट, हजुर sir, constant monitoring of progress. अब उनीहरूको चाहिँ अब प्रोग्रेस कस्तो छ भनेर चाहिँ constant day by day monitoring गर्ने।
Exactly, progress monitoring गर्ने।
Time to And next number is undertaking revisions, alternatives wherever needed. अब हामीले उनीहरूलाई कुनै लेसन, कुनै पार्ट पढाउँदाखेरि उनीहरू सबै कुरा बुझेको हुँदैन, कुनै न कुनैमा उनीहरूको नबुझिरहेको हुन्छ, कुनैमा कन्फ्युज भइरहेको हुन्छ। त्यस्तो अवस्थामा अब त्यसपछि उनीहरूलाई सोधेर क्वेसन एन्सर मेथड गरेर होस् या कुनै मेथडबाट उनीहरू नबुझेको थाहा भएपछि उनीहरूलाई त्यो लेसन चाहिँ अथवा त्यो पार्ट चाहिँ रिभिजन गराउने सर।
हो, अनि अर्को?
Comprehensive education including qualitative and quantitative records. अब हामीले चाहिँ अब उनीहरूले अब जुन पनि एक्सर्साइजहरू गरेको हुन्छ, अब त्यो चाहिँ हामीले कन्सट्यान्ट मोनिटरिङ गरेपछि उनीहरूको रिभिजन अनि उनीहरूलाई कहाँ चाहिन्छ त्यो रिभिजन गरिसकेपछि अब हामीले त्यो रेकर्डहरू राख्नुपर्छ, क्वालिटेटिभ अथवा क्वान्टिटेटिभ। क्वान्टिटेटिभमा चाहिँ हामीले अब कुनै फाइल्सहरूमा त्यो के त्यो बनाउनु हुँदो रहेछ नि सर, के मोनिटरिङ अहिले ठ्याक्कै बिर्सेँ।
त्यो नम्बरमा एक्ज्याक्ट त्यो हो, रेकर्ड राख्ने त्यो नम्बरमा, पर्सेन्टेजमा, रेसियोमा, कुनै डिजिटलमा पनि हुनु पर्यो। त्यसपछि त्यसको चाहिँ क्वालिटेटिभ भन्ने बित्तिकै होइन, त्यसको चाहिँ वर्डमा होइन, एक्ज्याक्ट फर्ममा पनि हामीले चाहिँ यसको चाहिँ रेकर्ड राख्नुपर्छ भनेको होइन।
हजुर सर, इमिसमा पनि
इन्डिभिजुअल इन्स्ट्रक्सन प्लान बनाउँदाखेरि हजुर।
इमिसमा पनि रेकर्ड राख्ने रहेछ है सर।
हो, इमिसमा हामीले पनि अब उसमा चाहिँ यो क्लासरुमको होइन, त्यसपछि इम्प्रुभमेन्ट होइन, इम्प्रुभमेन्ट रेकर्ड चाहिँ त्यसरी राख्न सक्छौँ। तर त्यो इमिसमा पनि राख्न सकिन्छ हामीले चाहिँ, यो डिजिटल पनि राख्न सकिन्छ फेरि होइन। त्यसपछि अनि यो एउटा हार्ड कपी पनि राख्न सकिन्छ, डिजिटल कपी पनि राख्न सकिन्छ, दुवैमा चाहिँ।
Yes sir.
Individualise instruction प्लानको चाहिँ कम्पोनेन्टहरू के के हुन सक्छ?
Objectives, subject matter, procedure, evaluation, assignment.
हो, सब्जेक्ट म्याटर यसलाई चाहिँ अनि त्यसपछि यो चाहिँ टिचिङ लर्निङ मटेरियल्स पनि राख्न सकिन्छ हो।
Yes sir.
Lesson plan templates भने के होला?
टेम्प्लेट्स भनेको फर्मेट हो सर।
एक्ज्याक्टली हो, फर्मेट हो, मोडल हो, स्ट्रक्चर हो होइन, डिजाइन हो होइन, फर्मेट हो। टेम्प्लेट भनेको इक्जाममा कहिलेकाहीँ तपाईँले चाहिँ यसको चाहिँ टेम्प्लेट तयार पार भनेर सोध्यो भने होइन, एउटा चाहिँ यस्तो खालको स्ट्रक्चर तयार पार्नु पर्यो कि त्यो भित्रको कुराहरू लेख्नु परेन होइन, त्यसका कम्पोनेन्टहरू कहाँनिर चाहिँ होइन हुन्छ, त्यो अनुसार चाहिँ ठ्याक्कै एउटा चाहिँ फर्मेट बनाइदिए पुगिहाल्यो।
Okay sir, yes sir.
यो तपाईँहरूको चाहिँ अब स्कुलमा यो तपाईँहरूको यो युनिटमा भोलि तपाईँलाई म काम दिन्छु। तपाईँले क्वेसन बनाएर आइसकेपछि मैले तपाईँलाई पनि एउटा काम गर्नुपर्ने हुन्छ। यस्तो चाहिँ त्यो टेम्प्लेट बनाएर त्यसपछि अनि त्यो विद्यालयहरूले कसरी यसको चाहिँ प्र्याक्टिस गरिरहेछन् भन्ने कुराको चाहिँ तपाईँहरूले चाहिँ थोरै त्यो प्र्याक्टिकल वर्क गर्नुपर्ने हुन्छ है त। ल, यसका टेम्प्लेटहरूमा सर पढ्नु हेर्नुहोस् त के के रहेछ।
Simple lesson plan. First there is
template भनेको एउटा मोडल मात्रै हो है।
Yes, sir.
भन्नु भन्नु, पढ्नु।
सर, मेरो मोबाइलबाट यो चाहिँ धमिलो आइराखेको छ सर।
कसकोमा क्लियर छ?
सर, मेरोमा नि क्लियर छ।
क्लियर छ?
क्लियर छ सर।
ल भन्नु त ल।
Lesson plan templates, simple lesson plan, date, grade, अनि subject, class, objective, activities and assessment.
एउटा टेम्प्लेट त्यो भयो, अनि अर्को?
अर्को special education lesson plan, Grade, students or classroom group, teacher or therapist and title, next goals, next materials and next activities.
हजुर। अर्को?
Next one is mini lesson plan, date, next one subject, goals and activities.
अर्को?
Creative curriculum lesson plan, study, next one is group time, example activity 1, drama play, example activity 2, scavenger hunt, next one example activity 3, discussion related to a study topic, story time, and example activity 1, watch a short educational animated movie.
Movie. अनि अर्को?
Daily lesson plan, grade, subject, date, next topic, then lesson, then lesson focus and goals, then materials, then learning objective or structure or activities. Activity.
अनि अर्को?
Okay. Weekly lesson plan. Monday, Tuesday, Monday, grade, subject, date, topic, lesson, lesson focus and goals, materials, learning objective, structure or activity, activity time, and starter. So Tuesday also same process.
यस, हो। यसमा अहिलेसम्म चाहिँ तपाईँले के भन्नुभयो, विकली भन्ने बित्तिकै सन्डे टु फ्राइडेसम्मको होइन, प्रत्येक दिनमा के के गर्ने भन्ने कुराको चाहिँ स्ट्रक्चर भयो। यसलाई मन्थली लेसन प्लान भनेर भनेको भएदेखि जनवरी अथवा चाहिँ वैशाख, जेठ, असार, साउन, भदौहरूमा चाहिँ यी एक्टिभिटिजहरूको होइन डिटेल एउटा चाहिँ मोडल भयो भने चाहिँ त्यसलाई चाहिँ मन्थली लेसन प्लान भनेर भनियो। त्यसमा चाहिँ टेम्प्लेट भनेको के रहेछ त? हो, एउटा डिजाइन रहेछ, फर्मेट। टेम्प्लेट भनेको एउटा फर्मेट रहेछ हो।
Yes, sir.
हो सर।
हो कि होइन? यसको एडभान्टेजेस भन्छ त, आइआइपीको advantages.
Advantages: student centric.
पढ्नु पढ्नु।
Student centric, meeting the needs and interests of diverse learners, provides the opportunity for students to learn at their own pace. Place के हो सर यो?
Pace.
Own pace.
Pace. pace.
In Their own
on pace भनेको सो गति भनेको।
सो गति, हजुर sir. Own pace, in their own way and be successful. Recognize students' varying background knowledge, readiness, language, preference in learning, interest, and to reach responsibly. Helps in providing for the uniqueness of each child in terms of his or her particular learning style, talents, and potential.
ल, यो क्वेसनको एन्सर भन्नुहोस् त। ल, अब एकजनाले पढ्नु, त्यसपछि यसको एन्सर भन्नु त के हो?
Question for practice. One, the concept of IPP or IEP is not based on the idea of separating children on the basis of ability grouping. B, use of cooperative heterogeneous classroom has learning strategies. C, individual goals to be achieved. D, current strengths of learners.
Which one is the best answer of this question?
Sir, A number.
हो, ए नम्बर हो।
Separating children on the basis of ability grouping. Yes, sir.
Yes. It is a right answer. यो कसरी भयो? अरूले सबैलाई यही लाग्यो?
सर, अरू साथी त बोलिरहनु भएको छैन, कविताजी र म मात्रै बोलिरहेछौँ, अरूले सुनिरहनु भएको छ कि छैन फेरि?
होइन, त्यही त नि, खै केही पनि रेस्पोन्सै दिनु भएको छैन खै।
खै हामी छिटो छिटो बोल्यौँ भनेर उहाँहरू म्युट गरेर बस्नु।
म्युट गरेर बस्ने साथीहरूलाई उहाँहरूलाई नि घाटा हो कि, म्युट गरेर साथीहरू बस्नु हो भने उहाँहरूलाई नि घाटा हो। जो चाहिँ अब बोल्नुहुन्छ उसलाई चाहिँ धेरै राम्रो हुन्छ।
त्यो भन्दा नि यो आइपिएम सब्जेक्ट चाहिँ एकदमै गाह्रो छ भन्ने फिल छ सबैजनालाई। अब त्यही भएर अलिअलि इन्ट्रेक्सन गरे कि सजिलो हुन्छ कि भनेर हामी चाहिँ बोलिरहेको कि।
एकदमै राम्रो हो नि, हो नि। यो तपाईँले जो बोल्नु भएको छ त्यो उहाँहरूले सबैले यो चाहिँ त्यही त एकैचोटि मिलाउनु भयो नि। हेर्नु त, कति यो एमसिक्यू मिलाउनु एकदमै गाह्रो हुन्छ नि। बोल्नेले मिलाइहाल्नु भएको छ, अब नबोल्ने साथीहरू त खै खै कुनै क्वेसन पनि गर्नु भएको छैन।
त्यही आइपिपी र आइपिएम भनेको चाहिँ एउटै स्ट्राटेजी मिट गर्छ भनेर।
बोल्नुहोस् है साथीहरू, बोल्नुहोस् बोल्नुहोस्। बोलेको चाहिँ पिठो बिक्छ भन्ने कुरा त हामी सबैले सुनेको छौँ होइन? ल यो हेर्नु त, यो पढ्नु त पढ्नु ल लक्ष्मी मिस। ल लक्ष्मी मिस र एक दुईजना मात्रै, कविता एक दुईजना मात्रै बोल्नु भएको छ, अब तपाईँहरू नै बोल्नु पर्ने भयो साथीहरू। खै हजुर।
रश्मिजी कहाँ जानुभएछ? रश्मिजी नि बोल्नुहुन्थ्यो अलिअलि।
रश्मि आज देखिनु भएको छैन। रश्मि हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। रश्मि बोल्नु भएको छैन खै। ल ल यो पढ्नु त ल। पालै पालो पढिदिनुहोस् है, पालै पढेर चाहिँ एकदम चाहिँ एक्टिभ भयो भने त्यसपछि अनि सजिलो हुन्छ, बुझिन्छ पनि। र रश्मि मिसलाई पढिदिनुहोस् त यसलाई। ल कविता मिस र लक्ष्मी मिसले नै पढ्नु पर्ला जस्तो छ।
ओके सर, म पढ्छु नि त, स्लाइड सो गरिदिन्छु।
ल।
Which of the following are the main components of instructional planning? A, learning objectives, Learning assessment and instructional activities.
Yes, sir.
B, learning objective, learning assessment and evaluation. C, learning objective, learning assessment and homework. D, learning objective, learning assessment and teaching materials.
के होला?
सो यसमा डी राइट हुन्छ त सर?
Main component of instructional planning. है, अरू साथीहरू पनि बोल्नुहोस् त, कुन चाहिँ राइट हुन्छ?
सर, बिआरसीमा कुनै एउटा हो त?
यो लर्निङ एसेसमेन्ट एन्ड इभ्यालुएसनमा, एसेसमेन्ट र इभ्यालुएसनमा के चाहिँ फरक पाउनुभयो?
Learning objective, learning achievement and
ए, लर्निङ assessment र evaluation same. Assessment भनेको पनि मूल्याङ्कन, इभ्यालुएसन, मूल्याङ्कन, इभ्यालुएसन। लर्निङ अब्जेक्टिभ्स, मूल्याङ्कन, instructional activities.
Sir, A number.
हजुर। हो, ए नम्बर। कसरी ए नम्बर भयो भन्नु त? ए नम्बर कसरी भयो? इन्स्ट्रक्सनल प्लानिङ भन्ने बित्तिकै यो इन्स्ट्रक्सनल एक्टिभिटी भन्ने कुरा त एकदम फर्स्ट प्रायोरिटी दिनु पर्यो कि सेकेन्ड प्रायोरिटी? पहिला अब्जेक्टिभ चाहियो, अब्जेक्टिभ भइसकेपछि इन्स्ट्रक्सनल एक्टिभिटिज सेकेन्ड प्रायोरिटीभित्र। अरूमा छ इन्स्ट्रक्सनल एक्टिभिटी छ?
छैन सर।
इन्स्ट्रक्सनल प्लानिङभित्र होइन, अब्जेक्टिभ अनुसारको इन्स्ट्रक्सनल एक्टिभिटी हुनै पर्यो, इन्स्ट्रक्सन एक्टिभिटी। त्यही भएर चाहिँ ए नै यसको राइट एन्सर हो। अब यसको चाहिँ यसको एन्सर भन्नुहोस् त ल। क्वेसन के छ?
क्वेसनमा sir, what are the component of instructional planning? Prepare 5 learning objectives from any teaching topic sir. Instructional planning भनेको एउटा अघि हामीले भनेको त्यो इन्स्ट्रक्सनल एक्टिभिटी चाहिँ मेन कम्पोनेन्ट भयो, अब्जेक्टिभ भयो, अनि इभ्यालुएसन भयो नि सर।
हो, objective, materials, activity, evaluation, homework भइहाल्यो होइन कम्पोनेन्टहरू चाहिँ।
Yes sir.
त्यसपछि अनि 5 learning objective from any teaching topic, कुनै कुनै पाँचवटा सिकाइ उद्देश्यहरू भन्नुहोस् त ल, कुनै पाँचवटा सिकाइ उद्देश्यहरू कुनै कुनै टपिकमा भने पनि भयो। जस्तै यो सोसियल प्रब्लम, सामाजिक समस्याहरूको यो च्याप्टर छ, तपाईँले पढाउनु पर्ने सामाजिक समस्याको बारेमा चाहिँ मात्रै यहाँ पाँचवटा भने पनि तिनवटा मात्रै अब्जेक्टिभ बनाउनु त ल। ब्लुम्स टेक्सोनोमी अनुसार ल दुईटा मात्रै बनाउनु त्यसो दुईटा मात्रै।
At the end of the lesson, the student will be able to do number one. Number one, knowledge level को भन्नुहोस्, number one objective.
Sir, skill develop.
Skill develop भनेको धेरै हायर लेभलको भयो त्यो त। स्किल डेभलप गर्ने कुरा तपाईँहरू चाहिँ अब धेरै कुन स्किल डेभलप, कुन कस्तो स्किल डेभलपमेन्ट गर्ने कुरा तपाईँले त माथि चाहिँ उता त्यो एनालाइसिस लेभलको सिन्थेसिस।
ट्रेनिङतिर काम लाग्ने हो।
हुन्छ हुन्छ, भन्नु जुन जुनै भने पनि हुन्छ, भन्नु त ल।
स्मार्ट अब्जेक्टिभ हो सर, स्मार्ट।
हो हो, एक्ज्याक्टली स्मार्ट अब्जेक्टिभ हो, तर ब्लुम्स टेक्सोनोमीको मा आधारित भएर।
अब्जेक्टिभ भने सामाजिक समस्याहरू औल्याउन सक्ने भन्यो भने एउटा भएन अब्जेक्टिभ।
औलाउन सक्ने कुन लेभलको भयो? भयो त्यो मिल्यो मिल्यो, तपाईँले भनेको मिल्यो त कुन लेभलको भयो त्यो?
त्यो त सुरुकै नलेज होला।
कहाँ औल्याउन सक्ने भनेको त त्यो त औल्याउन सक्ने भनेको त अन्डरस्ट्यान्डिङ लेभलको भयो। औल्याउन सक्ने यो चाहिँ समस्या हो भनेर चाहिँ भन्न सक्ने भनेको अन्डरस्ट्यान्डिङ भयो, दोस्रो लेभलको भयो।
समस्याहरू कुन कुन हुन् भन्न सक्ने भन्यो भने चाहिँ
हो हो, राइट अथवा tell any one social problem, कुनै एउटा सामाजिक समस्या भन्न सक्यो भने, जस्तै बाल विवाह, दाइजो प्रथा,
दाइजो प्रथा,
त्यो मेमोरी लेभलको मात्रै उसले चाहिँ यसमा हामीले बढाएको थियौँ नि, कुनै नेमसँग रिलेटेड नेम, डेट, इभेन्ट, प्रब्लमहरू उसले चाहिँ होइन, उसले चाहिँ सम्झेर होइन, सम्झेर चाहिँ जस्ताको त्यस्तै उसले के गर्यो भने रिफ्लेक्ट गर्न सक्यो, भन्न सक्यो अथवा लेख्न सक्यो भने त्यो मेमोरी लेभलको भयो कि नलेज लेभलको। नेपालको राजधानीको नाम के हो? अब त्यो चाहिँ उसले चाहिँ पढ्या छ होइन, पढ्या छ उसले चाहिँ होइन, सम्झेको छ भने उसले चाहिँ मेमोरीमा छ भने उसले चाहिँ काठमाडौँ हो भनेर भनिदिन्छ। त्योभन्दा अरू उसले चाहिँ काठमाडौँ किन भयो, होइन किन होइन कस्तो ठाउँलाई राजधानी मानिन्छ, काठमाडौँ नै राजधानीको रूपमा चाहिँ काठमाडौँलाई राजधानीको रूपमा किन मानियो भनेर यसरी चाहिँ त्यसको रिजन सहित होइन भन्न सक्यो भने त्यसलाई कुन कुन लेभलको अब्जेक्टिभ भनिन्छ अरे? नलेज पछि के आउँछ अरे?
एप्लिकेसन होइन,
अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ।
जस्तै म्यारिज, what is marriage, विवाह भने के हो भन्यो भने त्यो
अन्डरस्ट्यान्डिङ हो।
विवाह किन गरिन्छ भन्ने खालको क्वेसन सोध्यो भने
त्यो पनि अन्डरस्ट्यान्डिङै होला।
विवाह के हो भन्यो भने के हो? What is marriage?
सामाजिक इन्स्टिट्युसन, सोसल इन्स्टिट्युसन
हो, लिगल होइन, लिगल कानुनी के अरे विवाहलाई चाहिँ अब उसले चाहिँ के पढाएको छ त्यही अनुसार चाहिँ लिगलको आधारमा होइन, कानुनको आधारमा पढाएको छ कि उसले चाहिँ सामाजिक को आधारमा, एउटा धर्मको आधारमा, सांस्कृतिक चाहिँ होइन, सांस्कृतिक विचारको आधारमा उसले जे पढाएको छ ठ्याक्कै त्यही भनिदिन्छ कि। त्यस हुनाले चाहिँ मेमोरी लेभलको, अन्डरस्ट्यान्ड लेभलको चाहिँ उत्तरहरू के छ भने फिल इन the blanks लेभलमा होइन, त्यसपछि अनि म्याच the following को स्टाइलमा होइन आउने आउने खालको उत्तरहरू प्रायः गरी के हुन्छ भने मेमोरी लेभलको हुन्छ कि। तर वाइ होइन, give any two reason अथवा वाइ भन्ने खालको चाहिँ क्वेसनहरू बनाइयो भने त्यो अन्डरस्ट्यान्डिङ लेभल हुन्छ कि। अनि how do you apply भन्ने खालको आयो भने How do you deal अथवा how do you के भन्यो अनि सल्भ the problem भन्ने खालको आयो भने कुन लेभलको हुने भयो त्यो चाहिँ? एप्लिकेसन लेभल हो, एप्लिकेसन लेभल एकदम exactly. Universal design for learning भनेर भनेको छ। यो युनिभर्सल डिजाइन भनेको के हो? यो पढ्दै जस्तो यो धेरै छैन, यो थोरै यति सकिहाल्यो, यति मात्रै हो। युनिभर्सल डिजाइन भनेको आज पढ्ने कि भोलि पढ्ने? यति गरेर अरू छलफल गर्ने कि के गर्ने भन्नुहोस् तपाईँहरू? बस्दा बस्दा थाक्नुभयो कि?
टाइम।
के गर्ने भन्नु त?
भोलि पढ्ने सर।
यसलाई तिनवटा चारवटा स्लाइड छ, यति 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 गए सिद्धाएर भोलि हामीले के गर्छौँ भने, अनि त मैले के भनेको छु सबैलाई? के भनेको छु भन्नु त?
सर, क्वेसन्सको डिस्कसन, क्वेसन।
क्वेसन।
हो, तपाईँहरूले चाहिँ एमसिक्यू एक एकवटा होइन, एक एकवटा सबैजनाले एउटा एक एकवटा एमसिक्यू क्वेसन, एक एकवटा चाहिँ सर्ट एन्सर क्वेसन, एक एकवटा चाहिँ लङ एन्सर क्वेसन, सबै होल युनिटबाट सबैजनाले बनाएर ल्याउनु होला। यो चाहिँ
के को युनिट?
हाम्रो सिलेबसको युनिट।
हजुर?
सरले पढाएको युनिट।
अहिले हामीले पढेको युनिट?
यस।
हजुर, हामीले पढेको युनिट हो।
त्यो कुन युनिट हो सर?
एक युनिट।
One unit?
Unit 1।
हजुर।
ए हस् सर।
है, एक एकवटा एमसिक्यू, अनि त्यसपछि एक एकवटा सर्ट एन्सर क्वेसन,
इन्फरेन्स,
अनि एक एकवटा लङ एन्सर क्वेसन त्यो होइन है, बनाएर आउनुहोस्।
हवस् सर।
त्यसपछि सबै अब भोलि अब यो 2 मिनटमा, जस बढीमा 5 मिनटमा यो स्लाइड सकिन्छ। त्यसपछि अनि त्यो क्वेसन एन्सरहरू तपाईँले के के कस्तो खालको क्वेसनहरू बनाउनु भयो त्यसको बारेमा हामीले सर डिटेल छलफल गर्छौँ है त भोलि।
हस् सर।
आजको विषयवस्तु बुझ, आजको विषयवस्तुमा केही समस्या?
सर।
छैन सर।
हस् त, तपाईँ सबलाई धेरै धेरै धन्यवाद है त।
हस् sir.
Thank you.
Welcome. ल भोलि ल।
Sir.
हस् त ल।